हेलो एभ्रिवान, नमस्ते। यहाँहरूलाई स्वागत छ हाम्रो भ्लगमा।
त्यसलाई छाड्छस्।
दुध तताउनको लागि पुरा आगो।
यो चाहिँ ट्रेडिसनल वे। अब गाउँतिर यस्तो चिजहरू बिरलै देखिन्छ, किनभने ग्यास अब एलपी ग्यास घर घरमै पुगिसक्यो, पाइपबाट नभए पनि सिलिन्डरबाट घर घरमा पुगिसकेको छ गाउँमा होइन।
सिलिन्डरबाट।
त्यो भएर यो चाहिँ यसो अब पुरानो थियो, जाडोमा चाहिँ यो दाउरा छ भने चाहिँ एकदम मजा हुन्छ।
जाडोमा त मजा हुन्छ नि आगो ताप्नु।
यो बाँसको ढुङ्ग्रो हो,
ढुङ्ग्रो सोते पनि भन्छ नि,
सोथे भन्छन् यो। अब कुन राईहरूले चाहिँ सोथे भनेको हो, राई भाषा हो सोथे, चामलिङ हो कि अब बान्ता हो, थुलुङ हामी पऱ्यौँ, थुलुङको त हामीलाई थाहा छैन, हामी त ढुङ्ग्रो भन्छौँ, त्यही हो।
हामी त ढुङ्ग्रो भन्छ। ए ठेलुवा के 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 पनि भन्छ पनि होइन।
ठेलुवा पनि भन्छ साँच्ची, ठेलुवा साँच्ची ठेलुवा चाहिँ कसले भन्छ?
ल बलो फाइनली आगो।
फाइनली आगो बल्यो। अब यसमा चाहिँ यो अब ट्याप्प छ नि त, भाँडाहरू टक्क यसरी राख्न त हुन्छ, तर यो चाहिँ
पहिला त दुईटा वाला थियो, अहिले एक मुखे मात्रै बनाउनु भएको रहेछ नि।
एक मुखे मात्रै, किन अब जहाँ परिवार कम हुँदै गए अब गाउँमा त्यति धेरै अब भइँदैन, त्यो भएको भएर एक मुखे चुल्हा है त।
सजिलो पनि भयो त।
अब
मिल्क
हामी हाम्रो यो पुरानो कुँडे हो दुध।
यो चाहिँ के हो? कुँडे दुध तताउने।
दुध चाहिँ गाउँमा अब गाई बस्तु नपाले पनि खान पाइन्छ, किनभने डेरी नजिकै छ, सट्ट गयो ल्यायो, पैसा भएपछि दुध खान पाइन्छ, गाई नै पालिराख्नु पर्दैन। अहिलेको जमानामा कसैले पालिदिइराखेकै हुन्छ। अनि हामी चाहिँ अब
उताको भन्दा यताको मिठो हुन्छ नि, उता अलिक ठस्स गनाउँछ दुध।
दुध चाहिँ अब गाउँको भनेको गाउँकै हो, हेर्नुहोस् अर्ग्यानिक हुन्छ, तर डेरीमा चाहिँ अब मिक्स हुन्छ, गाई भैँसी सबैको हुन्छ। ल कुँडे तात्यो।
कुँडे तात्तिँदैछ।
अब यहाँ देखाउ त हाम्रो यो, यहाँ हेर्नु सिलौटा, यो सिलौटा चाहिँ कत्रो छ ढुङ्गा, यो सबै ओरिजिनल प्योर ढुङ्गा हो। पहिला घर बनाउँदाखेरि ल्याएको ढुङ्गा फुटाएर अनि यो सिलौटा बनाएको ढुङ्गा।
यस्तोमा चाहिँ अचार मसला पिस्न सजिलो हुन्छ नि।
अनि यसलाई चाहिँ यसरी छोपेर राख्नुपर्छ, धुलो मुलो हुन्छ
हो त्यो ए आमाको फेरि खोलेर मैले छोरी।
रेडी।
हुन्छ भनेर।
त्यही पनि छानेको पनि हुन्छ।
खोइ अब के थाहा, अब आफ्नो आँखाले ए हो नछान्नु त,
होइन, मैले देखेको। छान्नु छान्नु, अब छानिहाल्नुभयो
म त
होइन। त्यहाँ पनि छान्नु चाहिँ छानेको छ क्या, मैले देखेको अघि।
गाईको त्यो रौँहरू हुन्छ नि त थुनबाट आएको, अनि त्यही भएर 5 लिटर आज लिएको,
5 लिटर यता चाहिँ 100 रुपियाँ लिटर रहेछ नि।
100 रुपियाँ लिटर। उता त कति भयो काठमाडौँमा त?
एउटा 120 हो कि कति छ।
काठमाडौँमा पनि हो र कुन दिन धुम्लिन लागेको अवस्था। गाउँमा चाहिँ यस्तैहरू हो, खानुको मजा सबै।
ए हामी चाहिँ अब लाग्यौँ जन्म दर्ता बनाउन।
बाख्रा जन्मियो,
यहाँ बाख्रा जन्मियो कि के भयो अरे,
जन्मियो हो, ए जन्माएछ,
बाख्रा जन्मियो अरे, वा युम्चो कराएको कराएछ।
4वटा जन्मिसक्यो ल,
हामी चाहिँ अब हिँड्यौँ।
अझै 5वटा जन्मिनु बाँकी।
राम्रो त्यो बाख्राहरू सबै जन्मिँदा त कतिवटा हुन्छ त।
धन्न यसपालि एक एकवटा जन्माएछ, नत्र सधैँ दुईटा दुईटा जन्माउँथ्यो।
ए तर यता त दिउँसो त गर्मी नै रहेछ,
जस्तो ठिक्क छ यता
उता त
हाफ ज्याकेट,
पुरा ज्याकेटहरू लिएर आएको। अब कस्तो हुन्छ हुन्छ, अस्ति घामै लागेको थिएन भन्दै हुनुहुन्थ्यो।
कोही बेला चिसो हुन्छ, तराईको यतातिर मात्रै चिसो हुन्छ।
अँ
आज अब यस्तै ल। धन्यवाद चाहिँ माइ जय धन्यवाद।
बाटो चाहिँ अहिले आनन्द चाहिँ सरर। खन्याबासी
लिङ्गेश्वर महादेव की जय।
जय। पहिला चाहिँ पुरानो बाटो यता थियो, मेन बेलटार बजार जाने, अहिले त्यस्तो हाइवे।
यताबाट पनि जान्छ। यो नयाँ बाटो, नयाँ खोलेको बाटो।
यता पनि बाटो ठुलै बनाइसक्यो रहेछ नि। नगरपालिका जाने दिदीहरू पनि यतैबाट जानुहुन्छ नि रेडियो पनि के के हो?
यतैबाट जानु, कोही बेला बजारबाट आउनु। रेडियो त्यही हो,
ए यो चौदण्डी गढी रेडियो।
रेडियो
ए यो फुटबल ग्राउन्डकै यतापट्टि पो रहेछ नि।
हो, यही हो
टावर भएको घर चौदण्डी गढी नगरपालिका रेडियो चौदण्डी गढी। ए
नगरपालिकाको भवन,
नगरपालिका। अन्त फर्स्ट टाइम आउँदैछु होला यहाँ सायद,
वडा नम्बर 7 को कार्यालय हो।
देखेको मात्रै थिएँ। चौदण्डी गढी नगरपालिका। सर
अब
यो चाहिँ के टोल भन्छ यसलाई चाहिँ? पहिला त यतै थियो जस्तो लाग्छ मलाई त्यो उयो
यो त हामी थाना लाइन भन्थ्यौँ।
वडा कार्यालय कहिले पहिला कता यतै थियो जस्तो लाग्छ।
उ त्यहाँ माथि त्यसकै यता त्यो बाटो हो, त्यही त अलिकति तल यति भयो तल। त्योभन्दा पहिला यहाँ तल थियो।
त्यो पहिला एकचोटि हामी बिहे दर्ता गर्न आउँदाखेरि चाहिँ कता यतै थियो जस्तो लाग्छ।
बिहे दर्ता गर्न आउँदा त्यहाँ तल। यो चाहिँ थाना लाइन बरगाछी भन्थ्यो पहिला, बरगाछी अहिले छैन बरगाछी, बरगाछी ढल्यो।
त्यो ठाना
अनि यो थाना लाइन
यहाँ थियो पहिला, हामी त्यहीँ आएको थियौँ। कति भयो तर यस्तो कार्यालय कामै पर्दैन।
कहिले कहिले दर्ता सर्ता गर्नु पऱ्यो। घर। यसले किनिराखेको
लौ
हो, यही छाप्रो हामीले गरेको छाप्रो पहिला चाउमिनहरू
पहिला नि यो होला रेखादीहरूको फुपूको घर जस्तो लाग्छ।
यताबाट जाँदा
चामलिङ चोक। कस्तो दामी
यता कति राम्रो बनाएको छ, यसरी ढलान गरेर। ए यता त यस्तो रहेछ त। काकी नमस्कार, काका नमस्कार।
बाटो।
यताबाट जाँदैन हो काका?
नमस्कार काका, बाटो बन्द रहेछ क्या?
हेर कति राम्रो है, ऊ फरक हो क्या।
कस्तो दामी है। आजको हाम्रो दिन चाहिँ वडा कार्यालय र नगरपालिका धाउँदै बित्यो।
यो चस्मा लगाएर झन् कस्तो राम्रो।
यति भन्दै हजुरहरू समक्ष अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा चाहन्छु। हस्त धन्यवाद।